टाढाबाट सुन्दा तिम्रो त्यो बोली मुटुमा लागेर मन रमायो रे।
त्यो त राजा त अब राजा बनाउने भन्ने व्यवस्था त हामीले कहाँ स्वीकारेकै छैन, कस्तो राजा बनाए हुन्छ त्यो त भन्नु।
त तपाईँहरूले हेरिरहनु भएको होला, तर मैले अरू नै केही कुरा हेरिरहेको छु।
एक कमेन्ट, एउटा ओपिनियन, त्यो मात्र काफी छ अनि तपाईँ भिलेन बन्नुहुन्छ। अहिले हाम्रो आफ्नै अदालत, न्याय दिने ठाउँ अथवा भनौँ हामीले डेली भिजिट गर्ने कमेन्ट सेक्सन भरिएको छ, तर आइडियाहरूले होइन, सोल्युसनले होइन, भरिएको छ त केवल घृणाले, हेट कमेन्ट्स र अझ बढी हेट कमेन्ट्स। सुरक्षा पन्तले आफ्नो विचार राखिन्, सोसियल मिडियाले जवाफ दियो। सजन श्रेष्ठसँगको कन्ट्रोभर्सी पनि धेरै टाइम भएको छैन। विजय शाही, पुण्य गौतम, दुर्गेश थापा यीसँगै धेरै कन्ट्रोभर्सीहरू हुन पुगे, जसमध्ये धेरै अझै पनि ताजा छन्। सबैमा एउटै कुरा कमन छ, कमेन्ट सेक्सन, जहाँ हामी सोच्दै नसोची जजमेन्ट पास गर्न थाल्छौँ। आखिर कमेन्ट सेक्सन किन यति धेरै पपुलर भइरहेको छ त? कुरा गरौँ रिसेन्ट टपिकबाटै। सुरक्षा पन्त नेपालकी वेल नोन एक्ट्रेस। उनको एक्टिङ स्किल र क्यारेक्टरहरूलाई पर्फर्म गर्ने खुबी धेरै पपुलर छ। तर उनले एक इन्टरभ्यूमा मोनार्कीका बारेमा आफ्नो विचार राखेकी थिइन्। तर त्यसपछि के भयो, हामी सबैलाई थाहा छ। भयो त घृणा। उनी विरुद्ध सोसियल मिडियामा गालीको वर्षा हुन पुग्यो। यसरी बुझौँ, अब सुरक्षा आफै सुरक्षित थिएनन्। उनीमाथि मात्र होइन, उनको कम्युनिटी डिफेन्ड गर्ने हरेक व्यक्तिमा गालीको वर्षा हुन पुग्यो। यसरी कसैले आफ्नो अभिव्यक्ति दिँदा अथवा भनौँ आफ्नो ओपिनियन दिँदा एउटा सेन्टेन्समा गल्ती खोज्दै गाली गर्न, क्रिटिसाइज गर्न अगाडि बढ्नु कतिको सही छ? हो, हामीसँग बोल्ने स्वतन्त्रता छ, हामी हाम्रो विचारहरू अरूमाझ व्यक्त गर्न सक्छौँ, तर फ्रिडम अफ स्पिचले कन्सिक्वेन्सबाट छुट्दैन। यसले हेट स्पिच, धम्की वा जातीय घृणाको लाइसेन्स पनि दिँदैन। एकपटक सोचौँ, हामीले सोसियल मिडियामा हाम्रा फेभरेट पर्सनहरूलाई फलो गरेका छौँ। हामीलाई कसैको एक्टिङ मन परेको होला, कसैको आवाज त अरू कुनै ट्यालेन्टहरू मन परेको होला। हामी उनीहरूको राम्रो साइड हेर्दै गर्दा यस्तो सोच्न थाल्छौँ कि यो त मेरो फेभरेट पर्सन हो, यो मान्छेबाट कहिले कुनै मिस्टेक नै हुँदैन। तर जब यसको ठिक उल्टो हुन्छ, जानी नजानी जब हाम्रा तिनै फेभरेट पर्सनालिटीको कुनै कुरा चित्त बुझ्दैन, हामी उनका सबै राम्रा साइडहरूलाई बिर्सन्छौँ अनि सुरु गर्छौँ गालीले भरिएका अभिव्यक्ति दिनका लागि। यो ट्रेन्डमा भिक्टिमहरूलाई यो भिडले कसरी ट्रिट गरेको थियो त? यी सबैले के देखाउँछ भने आज नेपालमा जनता सत्य पर्खँदैनन्, इन्स्ट्यान्ट रियाक्सन दिन्छन् र आफै जजमेन्ट गरिहाल्छन्। तर यो यति मात्र होइन, अब पोलिटिक्स पनि युद्ध बनिसकेको छ। आफ्नो पोलिटिकल पार्टी डिफेन्ड गर्दा अर्कोलाई गाली नगरेसम्म शान्ति छैन। तपाईँले केही फरक बोलेको मात्रै हो भने तपाईँ ट्रेटर बन्नुहुन्छ। अनि हाम्रो जजमेन्ट गर्ने आधार नि, तपाईँ नेवार हो, त्यसैले तपाईँले यसो सोच्नु नै पर्छ। तपाईँ तराईबाट, त्यसैले तपाईँ यसरी बोल्नुहुन्छ। सायद हामीले मान्छे हेर्न छाडेका छौँ, अब लेभल मात्र हेर्छौँ। उनको भाषा, परिवेश, यतिसम्म कि धर्मको बारेमा समेत नराम्रा टिप्पणीहरू गर्न पछि पर्दैनौँ। अब प्रश्न उठ्छ, को सही, को गलत? र यो कम्प्लिकेटेड छ, and that's the point। यथार्थ सधैँ सिम्पल हुँदैन, हामीले डिबेट गर्नु नै पर्ने हुन्छ। तर आज हामी चिच्याउनमा यति व्यस्त छौँ कि कसैको कुरा सुन्न नै भ्याएका छैनौँ। फ्रिडम अफ स्पिच भन्नुको मतलब आफ्नो विचार राख्न पाउने अधिकार हो, तर यसको मतलब तपाईँले जे पाए त्यही बोल्न पाउनुहुन्छ भन्ने पनि होइन। स्पिचको फ्रिडम रेस्पोन्सिबिलिटीसँग आउँछ र हेट स्पिच त्यो ओपिनियन होइन, त्यो डिजिटल माइन्डमा हालिने पोइजन हो। यदि हामी यस्तै गाली, जजमेन्ट र डिजिटल युद्धको बाटोमा गयौँ भने हाम्रा बालबालिकाहरूले सोच्नुभन्दा अघि गाली गर्न सिक्छन्, कन्टेन्ट क्रिएटरहरूले डरले बोल्न नै छाड्नेछन्, भिक्टिमहरूले रिपोर्ट गर्न नै छाड्नेछन् र देश अगाडि बढ्नुको सट्टा आफैलाई खानेछ, आफैलाई भित्रभित्रै खोक्रो बनाउनेछ। यसमा अब हामी के गर्न सक्छौँ त? हामीले बालबालिकाहरूलाई डिजिटल इम्प्याथी के हो सिकाउनु पर्नेछ। ट्रोलहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ। डिबेटको संस्कार सुरु गरौँ, डिफेमको होइन, र भन्न सिकौँ, म असहमत छु, तर तपाईँको विचार राख्ने अधिकारलाई सम्मान गर्छु। र सबैभन्दा मुख्य कुरा, ओपिनियन र हेट छुट्याउन सिकौँ। साँचो फ्रिडम भनेको अरूलाई चुप गराउने होइन, अरूलाई सुन्ने साहस राख्नु पनि हो।